इजरायलको फर्म अस्तिका दिन खुल्यो। मैले हिजोबाट तपाईहरुलाई सपोर्ट गर्नका लागि एउटा क्लास गर्छु भनेर पनि भने। त्यसपछि मलाई यति धेरै मेसेज आयो, यति धेरै मेसेज आयो, हजारौंको सङ्ख्यामा छ, मोर देन 2000, 3000 कति छ त्यो हेरेर पनि नसकिने गरी मेसेज आएको छ। फोन कलहरू त्यत्तिकै सङ्ख्यामा आइरहेर गर्दाखेरि त्यो फोन रिसिभ गर्ने पनि उद्देश्य ऊ चाहिँ पोसिबल नभएपछि हामीले अहिले फोनलाई नै अफ गर्नुपर्ने सम्मको स्थिति आइपरेको छ। यो सबै तपाईहरुले हामीप्रति देखाउनु भएको विश्वास हो, हामीप्रति देखाउनु भएको माया हो, त्यसप्रति हामी रियल्ली ग्रेटफुल छौँ। अब क्लास लिन पाइएन भन्ने चिन्ता धेरैजनाले गर्नुभएको छ। जम्मै एउटा मैले चाहिँ गुगल मिटबाट क्लास गर्ने गर्छु, त्यो गुगल मिटमा चाहिँ 100 जनाभन्दा बढीलाई चाहिँ स्पेस हुँदैन। नभइसके पछाडि मैले तपाईहरुलाई चाहिँ लु आउनुहोस् बस्नु भनेर पनि भरे फेरि क्लासमा राख्न सकिनँ भनेदेखि त म बदनाम हुन्छु, म किन बदनाम हुने, हैन? त्यसले गर्दाखेरि मैले अहिले क्लास उपलब्ध छैन, 100 जनाको सिटको सङ्ख्या पुगिसक्यो भनेर मैले मेसेजहरू गरेको छु तपाईहरुलाई भ्याएसम्म। कतिको त मैले मेसेज हेर्न पनि पाएको छैन। त्यसले गर्दाखेरि अब के गर्ने त, सिकाइ रोक्ने, सिकाइ नरोक्ने? सिकाइ नरोक्नका लागि मैले के गरेको छु भने तपाईहरुलाई रेकर्डेड भिडियो प्रोभाइड गर्ने गरेको एउटा मैले प्याकेज बनाएको छु, जसमा तपाईले त्यो क्लासमा जे कुरो पढाइ हुन्छ, हेलो गुड इभिनिङ भनेदेखि लिएर चाहिँ बाई गुड नाइट भनिन्जेलसम्म हामीले जे जे कुरा डिस्कसन गर्छु त्यो सबै कुरो रेकर्ड गर्ने र त्यहाँ मैले जे जे कुरा लेखाउँदै पढाउँदै गरेको हुन्छ त्यो सम्पूर्ण कन्टेन्टको चाहिँ पिडिएफ समेत उपलब्ध गराउने गरी मैले त्यो व्यवस्था मिलाएको छु, जो तपाईले पाउन सक्नुहुन्छ, एउटा लिमिटेड कस्टमा त्यो पाउन सक्नुहुन्छ। अब सिकाइलाई नरोकौँ, सिकाइलाई नरोक्नका लागि रेकर्डेड भिडियो लिएर भए पनि पढौँ, हैन? अनि धेरैजनाले सर यो फर्म कहाँ भर्ने, कसरी भर्ने, शुल्क कति लाग्छ जस्ता खालका क्वेसन्स क्वेरिजहरू पनि धेरैले सोधिरहनु भएको छ, जसका लागि यसपालिको यो परीक्षा गर्ने जिम्मेवारी लिएको त्यो जुन CIIN international certification भन्ने छ, त्यो गुगलमा गएर सर्च गर्नु भने भेटिहाल्नुहुन्छ। अफिस टाइम 9:30 to 5 भित्र तपाईले रजिस्ट्रेसन गराउन सक्नुहुन्छ। र मैले पाएको सूचना अनुसार यो जेठको 25 गतेभन्दा पछाडिलाई तपाईहरुका लागि भनेर टाइम छ। सो 10 दिन लगभग पछाडिबाट चाहिँ फर्मको डेट अभाइलेबल छ। त्यो पछाडिको डेटको लागि एक्जामिनेसनको लागि डेट लिनुहोस्। अनि एक्जामिनेसन तपाईहरुको आफ्नै मोबाइल डिभाइसबाट दिने हो। त्यहाँ उसले पुरै इन्स्ट्रक्सन दिएको छ। तपाईसँग 80% प्लस ब्याट्री भएको चाहिँ मोबाइल हुनु पर्यो, अथवा त्यसमा चाहिँ तपाईको लेख्दा लेख्दै चाहिँ पावर कट हुने समस्या हुनु भएन, एटलिस्ट 80% भन्दा माथि भएको मोबाइल बोकेर आउनु भनेको छ स्पष्ट। अनि मजाले सुनिने गरेको वायर्ड हेडफोन लगाउनुहोस् भनेको छ। वायर्ड हेडफोन भनेको जोबाट तपाईको अडियो, तपाईले बोलेको, किनभने स्पिकिङ छ नि, स्पिकिङको लागि तपाईको अडियो पनि क्लियरली ट्रान्समिट हुनु पर्यो, त्यहाँनिर उता जान सक्नु पर्यो। भरे फेरि म त एयरपड छ, एयरपड लगाएर जान्छु भनेर मख परेर नजानुहोस्। ती बजारमा पाइने सस्ता एयरपडबाट तपाईको साउन्ड चाहिँ डिभाइससम्म पुग्दैन। किन भन्दाखेरि यो एक्जाम तपाईको एआईले लिने हो, आर्टिफिसियल इन्टेलिजेन्सले लिने हो, कम्प्युटर प्रविधिबाट लिइने हो। त्यसले गर्दाखेरि एकदम राम्रो क्वालिटीको 200-400 सम्ममा त आइहाल्छ, धेरै राम्रो चाहिँ हेडफोन आउँछ। त्यो हेडफोन लानुहोस् जोबाट चाहिँ अडियो राम्रोसँगले चाहिँ ट्रान्समिट होस् अथवा पास होस्, त्यो खालको एउटा चाहिँ अडियो माइक्रोफोन पनि भएको चाहिँ इयरफोन लिएर जानुहोस्। एयरपड त 2-4 हजारको त्यो सस्तो खालको एयरपडको पछि नलाग्नुहोस्, वायर्ड गर्नुहोस्। आइफोन छ भने के गर्ने, आइफोनमा लाग्ने पनि इयरफोनहरू पाउँछ, त्यो लिएर जानुहोस् वायर्ड, त्योबाट चाहिँ तपाईँको कम्युनिकेसन राम्रो हुन्छ, हैन? अनि अब तपाईँको पासपोर्ट अनिवार्य हुनुपर्छ, त्यो पनि 3 वर्ष भ्यालिड डेट भएको। त्यहाँ तपाईँले एक्जामको फर्म भर्दाखेरि तपाईँलाई पासपोर्ट अनिवार्य चाहिन्छ। अब पासपोर्ट छैन भनेदेखि दुःख नगर्नुहोस्, अथवा बनाएर निकाल्छु भन्ने छ भने त्यो तपाईँको कुराकानी भयो, हैन? नत्र भनेदेखि चाहिँ मेरो तर्फबाट त्यसका लागि चाहिँ अब अरू अन्य एडिसनल सल्लाह दिन सक्ने स्थिति छैन है। त्यसले गर्दाखेरि यी दुई चारवटा कुराहरूमा तपाईँले अलिकति ध्यान दिएर मात्रै एक्जामको लागि तयारी गर्नुहोस्, नत्र भनेदेखि तपाईँ जानुहुन्छ भरे फेरि ती समस्या भयो भने हामीले जिम्मेवारी कसैले पनि लिँदैन, तपाईँ आफै जिम्मेवार हुनुहुन्छ। अनि एक्जामको शुल्क कति छ? 5000 रुपियाँ छ। त्यो तपाईँले त्यो CIIN को चाहिँ वेबसाइट लगइन गर्ने बित्तिकै देख्नुहुन्छ, जो तपाईँले ई सेवा, क्युआर अथवा ब्याङ्क भुक्तानी मार्फत गर्न सक्नुहुन्छ। अब फर्म जहाँबाट भरे पनि भयो तपाईँले, हैन, तर एक्जामिनेसन दिन चाहिँ त्यहाँ अब लोकेसनको कुराकानी हामीले रिसर्च गरेर हेर्दाखेरि चाहिँ ठ्याक्कै भेटिएन, तर काठमाडौँभन्दा बाहिरबाट एक्जाम दिन सायद नमिल्ला, एक्जाम दिन तपाईँ काठमाडौँ नै जानु पर्ला। मैले अहिलेसम्म पाएको सूचना अनुसार चाहिँ है, काठमाडौँका विभिन्न ठाउँमा उनीहरूले सेन्टर राखेर एक्जामिनेसन सञ्चालन गर्लान् हैन? यो कुरा पनि मैले तपाईलाई फर्दर नोटिस गरेँ। अब अन्य जानकारीहरू बीचमा जे जे चाहिँ हामीले अरू एडिसनल जानकारी पाउँदै गर्छौँ, त्यो क्लास लिनेहरूलाई चाहिँ हामीले म त्यही क्लासमा पनि थोरै टाइम लिएर त्यो इन्फर्मेसन पनि प्रोभाइड गर्दै जानेछु। मैले लगभग 2 हप्ता क्लास गर्दाखेरि तपाईहरुलाई चाहिँ स्पिकिङमा अलिकति बढी फोकस गर्छु यसपालि, किनभने रिडिङ, राइटिङ, लिसनिङमा चाहिँ A2 भन्दा माथिको चाहिँदैन भनेको छ। A2 लाई पुग्ने गरेको कन्टेन्टहरू त तपाईहरुसँग लगभग हुन्छ, अलिअलि चाहिँ त्यसलाई बुस्टअप गर्यो भने सकिन्छ। B1 को लागि चाहिँ अलिक सिस्टमेटिक चाहिन्छ, त्यसका लागि चाहिँ मेरो प्रयास रहनेछ। त्यसका लागि तपाईले पनि वर्कआउट एकदमै धेरै गर्नुपर्छ। र प्रत्यक्ष कक्षामा मैले अरूको सिफ्टमा पनि त क्लास चलाउनु सक्नुहुन्थ्यो नि सर भन्नुहुन्छ, मसँग अलरेडी रनिङ क्लासहरू छन्, 12-13 वटा क्लासहरू रनिङ छन्। त्यो चलिरहेको क्लासलाई तिमीहरू पख है, अलिक दिन पर्ख, 12-15 दिन पर्ख, त्यस पछाडि फेरि म आउँछु भन्दाखेरि त्यसले पक्का पनि राम्रो सन्देश दिँदैन, हैन? जसले गर्दाखेरि मैले क्लास बन्द गर्नुपर्ने स्थिति आएको चाहिँ कारण, बन्द गर्नु हुँदैन, इजन्ट it? त्यसले गर्दाखेरि तपाईले बरु रेकर्डबाट लिएर कभर गर्न सक्नुहुन्छ, आफ्नो टाइममा रिपिट गर्न सक्नुहुन्छ, रिभाइज गर्न मिलिहाल्छ, हैन? त्यसरी गर्नुहोला। र म फेरि पनि तपाईहरू सम्पूर्णलाई प्रत्यक्ष कक्षामा सहभागी गराउन नसकेकोमा म क्षमा चाहन्छु, मलाई माफ गर्नुहोस्, मसँग नरिसाउनुहोस्। तपाईहरू सबैका मेसेजको रेस्पोन्स गर्न नसकेकोमा म क्षमा चाहन्छु है। किन भन्दाखेरि यो प्रविधि हो र मसँग भएको लिमिटेड टाइमका कारणले गर्दाखेरि सबैसम्म म पुग्न सकेको छैन। I hope you will understand me. र यदि रेकर्डेड भए पनि लिएर पढ्छु भन्नेहरूले चाहिँ मलाई वाट्सएपमा मेसेज छोड्नुहोला। म क्रमशः भोलिबाट तपाईहरूका मेसेजहरू रेस्पोन्ड गर्दै जानेछु र तपाईहरूलाई त्यो क्लास उपलब्ध गराउने बाचा पनि म गर्न चाहन्छु। आजलाई भने यति मात्रै। मैले यो भिडियो पनि अर्जेन्टली बनाइरहेको छु। मैले आफूले रेगुलरली भिडियो बनाउने ठाउँमा पनि नबसिकन मैले मोबाइल फोनबाट धेरै मेसेज आइसकेपछि इन्डिभिजुअल मेसेजको रेस्पोन्स गर्दा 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 हत्तु हैरान। यो हातमा हेर्नुहोस्, यहाँ ठेला उठिरहेछ यहाँ। यो ठेलै उठेका कारणले गर्दाखेरि चाहिँ म बाध्य भएर बरु भिडियोबाट सन्देश प्रोभाइड गर्छु भनेर, सजिलो मिडियम हुन्छ भनेर मैले तपाईँलाई भिडियो सन्देश दिएको छु। बुझ्नुहुन्छ होला पक्का पनि मलाई पनि, हैन? अब दुई दिनको चाहिँ 500-600 वटा फोन आउन थाल्यो भनेदेखि त्यो सम्भव हुँदैन। 2-4 हजारवटा मेसेज आयो भने कसरी त्यो सबै रेस्पोन्स हुन्छ? सबै रेस्पोन्स नहुन पनि सक्छ। यो कुरा तपाईँले बुझिदिनुहोस् र भोलिबाट चाहिँ रेकर्डेड क्लासहरू पनि म तपाईँहरूलाई व्यवस्थापन गर्छु। त्यो क्लास लिएर तपाईँले पढ्न सक्नुहुन्छ। आजलाई यति भने, मलाई बुझिदिनु भएकोमा सबैजनालाई मुरी मुरी धन्यवाद।